खण्ड 3 को पुरानो नियमको संरचना है। आज हामी पुरानो नियमको संरचनालाई हेर्नेछौँ। अनि पुरानो नियमको संरचना भन्ने बित्तिकै यो चाहिँ पुरानो नियमको क्यानन भन्छ यसलाई। क्यानन भनेको कसरी पुरानो नियम बनियो हैन, how we get the Old Testament, हामीले पुरानो नियम कसरी प्राप्त गर्यौँ, पुरानो नियम बनिनलाई के के प्रोसेसहरू भयो र आज हाम्रो हातमा पुरानो नियम कसरी आयो, त्यसको के के प्रोसेसहरू भयो हैन, त्यो सबै हामी हेर्नेछौँ। यसको संरचनाहरू र पुरानो नियम कसरी हाम्रो हातमा आइपुग्यो त्यसको हामी थोरै इतिहास, संरचना, प्रोसेसहरूलाई आज हामी निहाल्नेछौँ। अलराइट, सबैभन्दा पहिला हामी एक नम्बरमा हेर्नेछौँ पुरानो नियम हामीले कसरी प्राप्त गर्यौँ। ओके, पुरानो नियम हामीले कसरी पायौँ र पुरानो नियम भनेको के हो त्यसलाई पहिला हामी अलिकति अध्ययन गरौँ। ओके, ज्योति तामाङ। जतिजनाले यो एटेन्डेन्स लिँदै हुनुहुन्छ हाम्रो सन्तु कुमार ब्रदर र सुमिता सिस्टर, तपाईँहरूले कतिजना पनि भिडियो अफमा हुनुहुन्छ अनि कतिजना भिडियो अनमा हुनुहुन्छ त्यो पनि तपाईँहरूले मलाई लेखेर दिनुहोस् ल। जतिजनाहरूको अब अगाडि नै जानकारी छ म उहाँलाई कन्सिडर गर्छु, जतिजनाको जानकारी छैन हामीले सोच्नुपर्ने हुन्छ। राइट, तपाईँले त्यसलाई दुईजनाले त्यो पनि टिपिदिनु होला है। र पुरानो नियम जसलाई हिब्रू बाइबल भनिन्छ है, पुरानो नियम भन्नुभन्दा अगाडि यसलाई चाहिँ हिब्रू बाइबल भनिन्थ्यो। र सुरुमा पुरानो नियमको यो शब्द आउनुभन्दा अगाडि चाहिँ यसलाई के भनिन्थ्यो? हिब्रू बाइबल भनिन्थ्यो। र यसलाई चाहिँ हिब्रूहरूले चाहिँ अथवा यहुदीहरूले चाहिँ तानाक भन्थ्यो। के भन्छ अरे? तानाक भन्थ्यो हिब्रूमा है। यो हिब्रू बाइबल हो, किनभने हिब्रू भाषामा लेखेको र यसलाई चाहिँ यहुदीहरूले तानाक भन्थ्यो। र यो चाहिँ लगभग ईसापूर्व 1400देखि 400को अवधिमा है, 1400देखि 400को अवधिमा चाहिँ यो हिब्रू बाइबल अथवा पुरानो नियम चाहिँ लेखेको एउटा लेखहरूको सङ्ग्रह हो। Okay, from 1400 to 400 BC। र तपाईँलाई यसको सामान्य रूपमा भन्नुपर्दाखेरि पुरानो नियम चाहिँ हिब्रू भाषामा लेखिएको हो। यसको भाषा भन्नुपर्दाखेरि ल्याङ्ग्वेज यो हिब्रू भाषामा लेखिएको हो र केही अंशहरू, सबै होइन है, केही अंश चाहिँ अरामाइक भाषामा पनि लेखिएको छ। कुन कुन भन्दै जस्तै दानियलको पुस्तक 2:4 खपत यो अरामाइकमा लेखिएको छ। अनि 7:28, एजराको पुस्तक 4:8, 6:18 यिनीहरू अरामाइकमा लेखिएको छ। र 7:12 र 26 यी पदहरू पनि आरामाइक भाषामा लेखेको छ। र यी बाहेक अरू चाहिँ हिब्रू भाषामा लेखेको कुन चाहिँ पुरानो नियम। सबैभन्दा पहिला हामीले यो बुझ्न एकदमै जरुरी छ। कतिवटा भाषामा, दुईटा भाषामा, मुख्य गरी हिब्रू भाषामा र केही भागहरू चाहिँ अरामाइक भाषामा लेखिएको हो। अलिकति हामी अगाडि बढौँ। कसरी पुरानो नियम हामीले प्राप्त गर्यौँ भन्दाखेरि पुरानो नियम लेख्नुभन्दा अगाडि धेरै वर्ष अगाडि चाहिँ पुरानो नियम चाहिँ एउटा मौखिक परम्परा भन्थ्यो। मौखिक परम्पराको यो चाहिँ अवधि कहिलेदेखि कहिलेसम्म भन्दाखेरि ईसापूर्व 1200देखि ईसापूर्व 1000सम्म। ओके, यो चाहिँ दाउदको पालादेखि अगाडिको समय। ओके, दाउदको पालादेखि अगाडिको समय, अब्राहमहरूको समय, त्यो पालामा चाहिँ पुरानो नियम चाहिँ लेखिँदैन थियो। तर त्यो पुरानो नियम चाहिँ कस्तो उयसमा थियो भन्दाखेरि मौखिक परम्परामा थियो। ओके, मौखिक परम्परा भनेको के हो भन्दाखेरि जस्तै कथाहरू, व्यवस्थाको पुस्तकहरू, भजनहरू मानिसले मुखले सुनाउँदै पुस्तादेखि पुस्तासम्म सर्ने गर्थे। भन्नुको मतलब ओके, व्यवस्थाको पुस्तकहरू, भजनको पुस्तकहरू होइन, अनि त्यहाँदेखि सृष्टि कसरी भयो, यो कुराहरू चाहिँ के गर्थे अरे मानिसहरूले अरूलाई सुनाउँथे क्या। कुरा बुझ्नुभयो भने तपाईँले कसलाई सुनाउँथे? पुर्खाउँदेखि पुर्खाहरूमा चाहिँ मौखिक रूपमा सुनाउने गरिन्थ्यो, लेखिने चलन चाहिँ थिएन। जस्तै कथाहरू पनि सुनाउँथे, जस्तै कसरी सृष्टि भयो होइन, सृष्टिको कथा सुनाउँथे, आदम र हवा कसरी के भयो त्यो कुराहरू सुनाउँथे मुखले, अब्राहमको कहानी सुनाउँथे, याकुबको कहानी सुनाउँथे, योसेफ, प्रस्थान, सिनै पर्वतको व्यवस्था आदि यो कुराहरू चाहिँ मान्छेले मुखबाट सुनाउँथे पिता पुर्खाहरूले आफ्नो छोराछोरीहरूलाई। अनि यसलाई चाहिँ मौखिक परम्परा भनिन्थ्यो। किन भन्दाखेरि त्यो समयमा चाहिँ लेखनको सामग्री थिएन है, लेखनको सामग्री थिएन। त्यही कारणले गर्दाखेरि यो चाहिँ के हुन्थ्यो, एउटा सम्झनको लागि चाहिँ अरूलाई सजिलो होस् भनेर सुनाइने गरिन्थ्यो। जस्तै धेरै वर्ष अगाडि चाहिँ तपाईँको बुबाहरूले अथवा आमाहरूले पनि अगाडि के के भयो त्यो कुरा तपाईँलाई सुनाउँथ्यो होइन, फेरि त्यो कुरा अर्को पुस्तालाई सुनाइन्थ्यो। यसरी नै पुरानो नियम पनि पुस्तौँ पुस्तामा सुरुमा चाहिँ सुनाइन्थ्यो, एकैचोटि लेखेको चाहिँ होइन। त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ र त्यस पछाडि चाहिँ लेखन सुरु भयो। ओके, कहिलेदेखि भन्दाखेरि 1000 ईसा पूर्वदेखि चाहिँ लेखन सुरु भयो। Let me just tell you. Okay, राजा दाउद र सोलोमनको समयदेखि चाहिँ लेखिन थाल्यो क्या पुरानो नियमहरू। अनि पहिलो लेखिएका भागहरू चाहिँ इतिहास, व्यवस्था जसलाई टोरा भनिन्छ र अगमबाणीका पुस्तकहरू लेखिन थाल्यो। कहिलेदेखि? राजा दाउद र सोलोमनको समयदेखि 1000देखि 500 बिसीदेखि चाहिँ लेखिन थालियो। त्योभन्दा अगाडि चाहिँ एउटा परम्परा चाहिँ के थियो, ओरल भन्थ्यो क्या त्यसलाई, ओरल। जस्तै अगमबाणीहरू गरे, परमप्रभुले भन्नुभयो, यो भनिएको कुराहरू मात्रै थियो, तर त्यसलाई लेखेर चाहिँ राखेको थिएन क्या। सुरुमा चाहिँ परमेश्वरको वचन बोलियो, लेखिएन। भन्नुको मतलब चाहिँ सुरुमा चाहिँ ओरल भयो अनि मात्रै राइटिङ भयो। ओरल भनेको चाहिँ पहिला मुखले बोले, परमेश्वरले दिनुभएको कुरा के गरे, मुखले बोले, अनि मात्रै लेख्न थालियो। सुरुमा चाहिँ बोल्यो अनि लेख्न थालियो। र अनि त्यहाँदेखि लेखेपछि के भन्दाखेरि स्क्राइबल भनेको चाहिँ विद्वानहरूले चाहिँ परम्परादेखि चाहिँ हातैले लेख्न थाले। त्यसलाई चाहिँ धार्मिक विद्वानहरूले, जुन मैले अस्ति तपाईँलाई देखाएँ नि त्यो तपाईँको पाइप्रसहरू होइन, यो कुराहरूमा चाहिँ स्क्रोलहरू, स्क्रोलमा चाहिँ के गर्न थाले, लेख्न थाले। उनीहरूले स्क्रोल बनाए र त्यहाँनिर परमेश्वरको वचन लेखे। सुरुमा मौखिक भयो, लेखिन थाल्यो, अनि स्क्रोलमा के गरियो, त्यसलाई उतारियो अथवा त्यसलाई पाण्डुलिपि भनिन्छ।
सर, तपाईँको अगाडि भिडियो आएन त।
भिडियो आएन?
भिडियो आएको छैन अनि अनौठो लागिरहेको छ त मलाई त।
अरूलाई आयो कि आएन भिडियो?
छैन, हजुरको अर्को आइडी खोलिरहेको छ, आवाज अर्कोबाट छ।
छैन, छैन।
आवाज चाहिँ अर्कोबाट छ, तर मैले भिडियो चाहिँ यहाँ पिन गरिरहेको छु, गर्नु चाहिँ यो पनि।
किनकि त्यो जुनबाट अडियो खुल्यो त्यही मात्रै देखाउने हो यता मेन डिस्प्लेमा, त्यही भएर।
मैले एकछिन है त। देखियो अहिले?
तपाईँको फेस क्यान भिडियो पिन भएको छैन।
मैले पिन गरेँ, अहिले देखियो?
मैले त छैन।
छैन, आएकै छैन।
छैन दादा।
देखेन नि?
हुन्छ।
तपाईँहरूले
अब स्क्रिन सेयर गर्नुहोस् त सर, अब चाहिँ देखिन्छ होला।
देख्नु भएको छ अहिले?
हजुर, देखियो। हजुर।
सबैले देख्नुभयो?
मैले त देखाएको छैन।
छैन दादा।
तपाईँहरूले त्यो यसो भिडियोलाई यसो उ गर्नुहोस् त, मैले चाहिँ पिन गरेको छु, मैले चाहिँ देखिरहेको छु।
देखिएको छ त।
तपाईँहरूले यस्तो उयो गर्नुहोस् त।
देखिएको छ सर।
यस्तो घुमाउनुहोस् त, देखिन्छ आफै। ल।
हुन्छ।
होइन भने तपाईँले त्यो वीरेन्द्र सुब्बाको भिडियो छ नि, त्यहाँनिर गएर पिन गरेर पिन गर्नुहोस् अनि देखिन्छ है। त्यहाँ गएर पिन गर्नुहोस्। रेकर्डिङमा चाहिँ मैले मेरो भिडियो हालेको छु, यता चाहिँ अडियो हालेको छु, किनभने मेरो डिभाइस लस भएको कारणले गर्दाखेरि त्यो मैले केही हाल्नै पाएको छुइनँ। हजुरहरूले त्यसलाई मिलाउनु होला है त। ओके, हामी अगाडि बढौँ।
बढौँ बढौँ।
बढौँ बढौँ।
ल, तपाईँहरू यस्तो भिडियो तान्नुहोस् ल, देखिन भने। अलराइट, ओके, अहिले यहाँ देख्नु भएन भने पनि रेकर्डिङमा देख्नुहुन्छ पछि। आज यतै ध्यान दिनुहोस् के हुन्छ पावर पोइन्टमै ल। अलराइट, यहाँनिर अब हामीले त्यस पछाडि चाहिँ स्क्रोलहरूमा के गर्न थालियो, लेखिन थालियो। र लेखिएको अब हामी अब यसरी लेखेपछि अनि मात्रै क्यानन निर्माण भयो है। क्यानन के भयो, निर्माण भयो। क्यानन भनेको चाहिँ के हो भन्दाखेरि पुस्तकहरू कुन चाहिँ बाइबलीय हो कुन चाहिँ बाइबलीय होइन भनेर एउटा जाँच्ने एउटा विधि हो। के हो अरे, कुन चाहिँ पुस्तकहरू बाइबलीय हो र कुन चाहिँ पुस्तकहरू बाइबलीय होइन भनेर जाँच्ने विधिलाई, नियमलाई के भनिन्छ, क्यानन भनिन्छ। र क्याननले चाहिँ अब यो इङ्ग्लिसमा चाहिँ यसलाई अब मेजरिङ रोड भन्छ होइन। मेजरिङ रोड भनेको चाहिँ एउटा नाप्ने विधि भन्छ यसलाई। तर सिम्पल र साधारण भाषामा हामीले बुझ्नु पर्दाखेरि चाहिँ क्यानन भन्ने बित्तिकै होइन कुन चाहिँ पुस्तकहरू चाहिँ बाइबलीय पुस्तक हो र कुन चाहिँ पुस्तकहरू चाहिँ बाइबलीय पुस्तक होइन भनेर छान्ने एउटा प्रक्रिया र एउटा यसको प्रोसेस हुन्छ। यो लामो समयसम्म यसको प्रोसेस चल्यो क्या, 1400देखि 400 बिसीसम्म अघि हामीले भन्यौँ। त्यो प्रोसेससम्म चाहिँ किताबहरू छानियो, लेखियो, त्यसलाई सङ्कलन गरियो, ओके, अनि मात्रै त्यसलाई के गरियो, एउटा कम्बाइन गरेर 39वटा पुस्तक बनाइयो। हो, योसम्म आउने प्रोसेसलाई, एउटा विधिलाई, एउटा नियमलाई क्यानन भनिन्छ। अब यो क्याननको निर्माण चाहिँ कसरी भयो? ओके, अब क्याननको निर्माण चाहिँ कसरी भयो भन्दाखेरि तपाईँहरूले चाहिँ म्युट गरिदिनुहोस् ल अहिले। ओके, अब क्याननको निर्माण चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ तपाईँको पुरानो नियम अथवा हिब्रू क्यानन, सुरुमा हामी हिब्रू क्याननहरू, कुन क्यानन अरे, हिब्रू क्यानन। हिब्रू क्यानन भनेको चाहिँ यहुदीहरूले बनाएको एउटा क्यानन हो। उनीहरूले आफ्नै तरिकाले बाइबलको पुरानो नियमलाई छुट्याएको छ। हो, हिब्रू क्याननमा चाहिँ बाइबललाई जम्मा तीनवटा वर्गहरूमा छुट्याइएको छ। कतिवटा वर्गमा अरे? तीनवटा वर्गमा। एक नम्बरमा भन्छ टोरा, दुई नम्बरमा भन्छ नेबिम, ध्यान दिनुहोस् है, नेबिम, र तीन नम्बरमा भन्छ केतुबिम। यो चाहिँ हिब्रूहरूले छुट्याएको है। र सबैभन्दा सुरुको क्यानन कुन क्यानन भयो भन्दाखेरि चाहिँ हिब्रू क्यानन। र हिब्रूहरूले चाहिँ पुरानो नियमको 39वटा पुस्तकहरूलाई चाहिँ तीनवटा भागमा विभाजन गरे। एउटालाई भन्छ टोरा। टोरा भनेको चाहिँ व्यवस्थाको पुस्तकहरू, तपाईँ र मेरो हातमा भएको अहिले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो पाँचवटा पुस्तकलाई उनीहरूले टोरा भन्छ। कुन कुन अरे? उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, त्यो तपाईँलाई म दिन्छु। अर्को चाहिँ नेबिम भन्छ।
नेबिम उनीहरूले कसलाई भन्छ भन्दाखेरि चाहिँ अगमवक्ताको पुस्तकहरूलाई भन्छ। अब यो अब कुराहरू फेरि तपाईँले यो फेरि नेबिमहरू भन्ने चाहिँ फेरि तपाईँले मुस्लिममा पनि पाउनुहुन्छ, उनीहरूले नबी भन्छ होइन, जसले चाहिँ अगमवक्ता भन्छ। हो, नेबिम भनेको नि अगमवक्ता हो, किनभने हिब्रूमा यसलाई यसरी नै प्रयोग गरेको छ। र अर्को चाहिँ क्यातुबिम भन्छ। क्यातुबिम भनेको चाहिँ कवितात्मक पुस्तकहरू, ज्ञानका पुस्तकहरू र साहित्यका पुस्तकहरू अथवा इतिहासका पुस्तकहरू, जहाँ चाहिँ विभिन्न पुस्तकहरू पर्छ। यो तिनवटा वर्गहरूमा चाहिँ यो हिब्रू क्याननलाई के गरियो, विभाजन गरियो। र येशूको समयमा चाहिँ यही क्यानन थियो अथवा यही हिब्रू क्यानन अथवा यही पुस्तक चाहिँ उपलब्ध थियो, किनभने येशूले पनि यही कुराहरू पढ्नुभयो। र जब उहाँले भन्नुहुन्थ्यो होइन, अगमवक्ताको पुस्तकहरू, राइटिङ्स एन्ड the prophets होइन, म व्यवस्था र अगमवक्तालाई रद्द गर्न आएको होइन। उहाँले व्यवस्था र अगमवक्ता भन्दाखेरि चाहिँ पुरानो नियम र अगमवक्ताको पुस्तकहरूलाई उहाँले रेफर गर्नुभएको थियो। उहाँले चाहिँ कसलाई अरे, मत्तीको पुस्तक 5:17 के भनेको छ प्रभु येशू ख्रीष्टले? उहाँले भन्नुभएको छ, म व्यवस्था र कसलाई, अगमवक्तालाई रद्द गर्न आएको भने तिमीले के नगर, नठान। किन भन्दाखेरि व्यवस्था र अगमवक्ताले चाहिँ डल्लै पुरानो नियम ढाक्थ्यो क्या त्यो समयमा। किन भन्दाखेरि त्यो समयमा चाहिँ हिब्रू क्याननलाई यसरी निर्माण गरेको थियो। व्यवस्था भन्ने बित्तिकै उत्पत्तिदेखि व्यवस्थासम्मको पुस्तक र अगमवक्ता भन्ने बित्तिकै डल्लै अगमवक्ताहरूले बोलेको वचनहरू, र क्यातुबिम भनेको चाहिँ ज्ञान, बुद्धि, साहित्यका र इतिहासको पुस्तकहरू भन्ने चिनिन्छ। त्यही भएर प्रभुले भन्नुभयो, व्यवस्था र अगमवक्तालाई म रद्द गर्न आएको भने तिमीहरू नठान, बरु म ती पुरा गर्न आएँ। हो, येशू ख्रीष्टको समयमा चाहिँ यो पुरानो नियम के थियो, एभाइलेबल थियो। र उहाँले पनि व्यवस्थामा लेखिएको छ भन्नुभयो है। उहाँले उत्पत्तिको पुस्तकमा लेखेको छ भन्नु भएन, केमा लेखेको छ, व्यवस्थामा लेखिएको छ अथवा वचनमा लेखिएको छ भन्ने कुराहरू गर्नुभयो, जुन चाहिँ पुरानो नियमको हिब्रू क्याननलाई जनाउँथ्यो। र त्यस पछाडि चाहिँ त्यो हिब्रू क्यानन चाहिँ अब हिब्रूको त्यो जुन अब बाइबल चाहिँ पहिलोपल्ट चाहिँ ग्रिकमा, हिब्रूको पुस्तकलाई ग्रिकमा उल्था गरियो अथवा त्यसलाई के गरियो, ट्रान्सलेट गरियो, अनुवाद गरियो, र जसलाई चाहिँ सेप्टुआजिन भर्जन भन्छ। के भन्छ अरे, सेप्टुआजिन भर्जन भन्छ। सेप्टुआजिन भर्जन भनेको चाहिँ हिब्रू बाइबललाई ग्रिक भाषामा अनुवाद गर्नु। अब यसलाई चाहिँ अर्को भाषामा LXX पनि भन्छ। LXX भनेको चाहिँ 70 हो रोमनमा। 70 किन भन्दाखेरि चाहिँ 70 जना विद्वानहरूले हिब्रू भाषाबाट ग्रिक भाषामा के गरे, अनुवाद गरे। र यो 39वटा पुस्तकहरूलाई हिब्रू भाषादेखि कुन भाषामा, ग्रिक भाषामा अनुवाद गरेको पहिलो अनुवादको पुस्तक चाहिँ के हो, सेप्टुआजिन भर्जन हो। यो चाहिँ ईसापूर्व तेस्रो शताब्दीमा चाहिँ भएको कुरा हो। र त्यस पछाडि मात्रै ग्रिकबाट ल्याटिन भाषामा फेरि पुरानो नियमलाई के गर्यो, अनुवाद गरियो, जसलाई चाहिँ भुलगेट भन्छ। के भन्छ, भुलगेट भन्छ। र यो चाहिँ चौथो शताब्दीतिर आएर चाहिँ जेरोम भन्ने चर्च फादरले यसलाई के गर्नुभयो, उल्था गर्नुभयो, जुन चाहिँ पछि गएर रोमन क्याथोलिक चर्चमा यो युज भयो। त्यसको इतिहास हामी मण्डली इतिहासमा पढ्नेछौँ। र त्यस पछाडि पुरानो नियम चाहिँ अरू भाषामा पनि अनुवाद हुन थाल्यो। त्यस पछाडि सिरियाकमा गयो, कप्टिकमा गयो, एथियोपियनमा गयो, जर्मनमा गयो, अङ्ग्रेजीमा गयो अनि नेपालीमा पनि आयो। र पहिलोपल्ट अङ्ग्रेजीमा अनुवाद गर्ने चाहिँ को हुन्, जोन वाइक्लिफ हुन्। यसरी हिब्रू बाइबललाई ग्रिकमा उल्था गरियो अथवा अनुवाद गरियो, त्यस पछाडि ल्याटिनमा अनुवाद गरियो, त्यस पछाडि अरू भाषाहरूमा पनि अनुवाद गरियो, त्यसरी नै नेपालीमा पनि अनुवाद गरेर ल्याइयो। आशा छ हजुरहरूले बुझ्दै हुनुहुन्छ। बुझ्नु भएन भने यसलाई फेरि फेरि दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस्, नोट पनि पढ्नुहोस् अनि बुझ्नुहुन्छ मजाले। अब अलिकति अगाडि बढौँ। अब प्रमुख क्याननहरू चाहिँ कुन कुन छ अहिले भन्दाखेरि अहिले विभिन्न क्याननहरू छ है। क्याननहरू भनेको चाहिँ कुन पुस्तक बाइबल हो, कुन पुस्तक बाइबल होइन भन्ने चाहिँ सम्प्रदाय अनुसार पनि भर पर्छ। अब हामीले हेर्नु पर्दाखेरि चाहिँ यहुदी क्यानन भन्छ सुरुमा, जुन हामीले अघि हेऱ्यौँ, उनीहरूले त्यसलाई तानाक भन्छ पुरानो नियमलाई। र उनीहरूले चाहिँ तिनवटामा TNK के अरे, सिम्पल भाषामा तपाईँलाई मेमोराइज गर्नको लागि TNK, T Torah, N Nevi'im, K Ketuvim. T Torah, okay, N Nevi'im and K Ketuvim.
टोरा भनेको चाहिँ उत्पत्ति, प्रस्थान, लेबीहरू, गन्ती र व्यवस्था, पाँचवटा पुस्तक। नेबिम भनेको चाहिँ उनीहरूले अघिल्लो पुस्तकहरू जुन चाहिँ एक्जाल बिफोर भन्छ क्या, त्यो निर्वासन अगाडिको पुस्तकहरू चाहिँ कुन कुन थियो भन्दाखेरि यहोशूको पुस्तक, न्यायकर्ताको पुस्तक, पहिलो सामेल, दोस्रो सामेल। अब यहाँनिर फेरि यहुदीहरूको चाहिँ फेरि बाइबलमा चाहिँ फेरि 39वटा पुस्तक छैन है, ध्यान दिनुपर्ने कुरा चाहिँ। किन 39वटा पुस्तक छैन भन्दाखेरि उनीहरूले चाहिँ यो पहिलो राजा दोस्रो राजालाई चाहिँ एउटै राजामा राखे र पहिलो सामेल र दोस्रो सामेल चाहिँ उनीहरूको एउटै छ, दुईटा छैन जसैले हाम्रो छ। ओके, र 12 अगमवक्ताको पुस्तकहरू अनि यसैया, यर्मिया, इजिकेल यिनीहरू चाहिँ पछिल्लो अगमवक्ताहरू यसरी राखिएको छ। अनि अर्को कुरा फेरि के छ भन्दाखेरि यो दानियलको पुस्तक चाहिँ फेरि उनीहरूले इतिहासको पुस्तकमा राखिदिएको छ। यता प्रोटेस्टेन्टको क्यानन फेरि यो अगमवक्ताको पुस्तकमा आउँछ, अलिकति फरक छ, किन भन्ने विषयमा पनि अलिकति त्यहाँनिर धेरै गन्थन मन्थन छ, त्यतिखेर अहिले हामी नजाउँ। तरै पनि उनीहरूको अलिकति क्यानन चाहिँ अलिकति फरक छ हाम्रोभन्दा। मैले हाम्रो कुरा गरेको छुइनँ, हामी प्रोटेस्टेन्टमा अहिले हामी आउँछौँ, तर यहुदीको विषयमा कुरा गरिरहेको छु। र यहुदीमा चाहिँ के छ, 39वटा पुस्तकहरू छैन। किन भन्दाखेरि पहिलो राजा दोस्रो राजालाई एउटै राजा, पहिलो सामेल दोस्रो सामेल एउटै, ओके, अनि पहिलो इतिहास दोस्रो इतिहास एउटै, अनि यसरी गरेको कारणले गर्दाखेरि अलिकति यहुदीहरूको क्यानन चाहिँ फरक छ। ओके, अब हामी यो पछाडि हामीले यहुदीहरूको क्यानन हेरौँ जुन चाहिँ तिनवटामा बाँडिएको छ, टोरा, न्याबिम र क्याटुबिम। अब हामी प्रोटेस्टेन्ट क्यानन हेर्नेछौँ। प्रोटेस्टेन्ट, ओके, प्रोटेस्टेन्ट क्यानन भनेको यहाँनिर जुन चाहिँ हामी हो, यो प्रोटेस्टेन्ट क्यानन जसले हामी विश्वास गर्छौँ। अब यो हाम्रो क्यानन हो, तपाईँले हाम्रो क्यानन चाहिँ बुझ्नुहोस् अब। ओके, हाम्रो क्याननमा चाहिँ कतिवटा पुस्तकहरू रहेछ? 39वटा पुस्तकहरू छ। सबैभन्दा पहिलामा चाहिँ के छ हाम्रो? टोरा। एक नम्बरमा के? टोरा भन्छ यसलाई। टोरा भनेको चाहिँ हामीलाई त्यसलाई व्यवस्था भनेर नाम दियो प्रोटेस्टेन्टले। र व्यवस्थामा चाहिँ 5वटा पुस्तक राखियो। कतिवटा पुस्तक? 5वटा पुस्तक। एक नम्बरमा त्यसलाई हामी उत्पत्तिको पुस्तक भन्छौँ, दोस्रो नम्बरमा हामी त्यसलाई प्रस्थानको पुस्तक भन्छौँ, तेस्रो नम्बरमा लेबीहरूको पुस्तक, गन्तीहरूको पुस्तक र व्यवस्थाको पुस्तक। यो 5वटा पुस्तकलाई फेरि एउटा नाम दियो, त्यो चाहिँ कुनमा आउँछ? व्यवस्थाको पुस्तकहरू। ओके, व्यवस्थाको पुस्तकहरू अथवा यसलाई हिब्रूमा भन्नुपर्दाखेरि टोरा। र पहिलो क्याटेगोराइज के रहेछ? टोरा है, जुन चाहिँ व्यवस्थाको पुस्तक। तपाईँहरूले जब जब म तपाईँहरूलाई व्यवस्थाको पुस्तक भन्छु, तपाईँको दिमागमा चाहिँ अब 5वटा पुस्तक हुनुपर्छ है। टोरा भनेपछि के होला भन्न नभन्नुहोस् नि। अब चाहिँ तपाईँ फेमिलियर हुनु पर्यो। कसैले तपाईँलाई सोध्यो टोरा अथवा व्यवस्थाको पुस्तक भन्ने बित्तिकै त्यसमा चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था छ है भनेर भन्ने सक्ने क्षमता तपाईँमा हुनु पर्यो। यो कक्षा लिइसकेपछि टोरा भन्ने बित्तिकै हाँ भनेर यसरी हेरिराख्ने चाहिँ अब मिलेन, तपाईँले यो बुझिसक्नु भएको छ। व्यवस्था भन्ने बित्तिकै कुन चाहिँ व्यवस्था भन्ने होइन, अब हुन त त्यहाँ व्यवस्था पनि धेरै फेरि छ, त्यसलाई हामी हेर्छौँ बिस्तारै। एउटा चाहिँ व्यवस्था भन्ने बित्तिकै 5वटा पुस्तकलाई जनाउँछ, अर्को चाहिँ व्यवस्था भन्ने बित्तिकै फेरि तपाईँको 10वटा आज्ञालाई जनाउँछ, अर्को व्यवस्था भन्ने बित्तिकै फेरि तपाईँलाई 613वटा विधि विधान देखाउँछ। अनि फेरि व्यवस्था पनि फेरि 3 किसिमको छ, एउटा नैतिक व्यवस्था छ होइन, एउटा चाहिँ तपाईँको कानुनी व्यवस्था छ, विभिन्न व्यवस्था छ, त्यो पनि हामी बिस्तारै हेर्छौँ। तर अहिले चाहिँ मैले पुस्तकको कुरा गरिरहेको छु, क्याटेगोराइजको होइन। र पुस्तकको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ 5वटा पुस्तकहरूको सङ्ग्रहलाई व्यवस्थाको पुस्तक भनिन्छ। अलिकति अगाडि बढौँ। एक नम्बरमा टोरा, दोस्रो नम्बरमा टोरा सकिने बित्तिकै अनि ऐतिहासिक पुस्तकहरू आउँछ। तपाईँको बाइबल हेर्नुहोस् है खोलेर, तपाईँको बाइबल पनि यसरी नै मिलाएर राखेको छ नि। म यहाँनिर तपाईँको बाइबलसँग टक्क मिल्ने कुरा गर्दैछु। तपाईँको बाइबलमा सट्ट हेर्नुहोस्, यसरी नै मिलाएर राखेको छ। व्यवस्था सकिने बित्तिकै तपाईँको यहोशूको पुस्तक आउँछ, यहोशू सकिने बित्तिकै तपाईँको न्यायकर्ताको पुस्तकहरू आउँछ, त्यस पछाडि रुथको पुस्तक आउँछ। ओके, यहाँ रुथ अलिकति छोडिएछ, हाम्रो रुथ बुनु पनि हुनुहुन्छ यहाँनिर है। रुथको पुस्तक आउँछ, पहिलो सामुएलको पुस्तक आउँछ, दोस्रो सामुएलको पुस्तक आउँछ, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, एजरा, नहेमिया, एस्तर। हो, यो पुस्तकहरू चाहिँ हाम्रो बाइबलमा छ, किनभने हाम्रो बाइबल चाहिँ प्रोटेस्टेन्ट क्याननमा समेटिएको हो। यसलाई यति पुस्तकलाई तपाईँले अब कुन पुस्तक भनेर बुझ्नु पर्यो? ऐतिहासिक पुस्तकहरू है। जम्मा कतिवटा छ? कतिवटा? 12वटा। नबिर्सिनुहोस् है। व्यवस्थाको पुस्तक कतिवटा छ? 5वटा।
पाँचवटा।
ओके। ऐतिहासिक पुस्तक
12वटा।
12वटा हो। यसरी अब हामी बढ्दै जाउँ, 12वटा। अनि तपाईँहरू नाम पनि लेख्नुहोस् सर यहाँनिर, यहोशूदेखि एस्तरसम्म। तपाईँको बाइबलमै छ, यहोशूदेखि एस्तरसम्म, म यहाँ लेखिदिएको पनि छु। अब यो फेरि यसमा हामी अझै चर्चा गर्नेछौँ, अहिले अलिक अगाडि बढौँ। अब त्यस पछाडि दोस्रो नम्बरमा ऐतिहासिकको पुस्तक, तेस्रो नम्बरमा मात्रै नि आउँछ ज्ञान र कविता र साहित्यको पुस्तक। के के अरे? कविता, ज्ञान र साहित्यको पुस्तक। कतिवटा रहेछ त्यसमा पनि फेरि? 5।
पाँचवटा।
Very good. कुन कुन भन्दाखेरि अयुबको पुस्तक, भजन सङ्ग्रहको पुस्तक, हितोपदेशको पुस्तक, उपदेशकको पुस्तक र श्रेष्ठ गीत। र यो कुराहरू तपाईँले जान्नुहोस् है फेरि, किनभने यही अनुसार नै हामीले बाइबललाई उल्था गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि कविताको पुस्तक र ज्ञानको पुस्तक, साहित्यको पुस्तक हामी अर्कै तरिकाले त्यसलाई हर्मोनिटिक्स प्रिन्सिपलहरू प्रयोग गरेर उल्था गर्छौँ, जुन चाहिँ अलिकति फरक छ। जबसम्म हामीले यसलाई क्याटेगोराइज गर्न सक्दैनौँ। सर र तपाईँलाई कविता, ज्ञान, साहित्यको पुस्तक कतिवटा छ भन्ने बित्तिकै तपाईँले 5वटा भन्न सक्नु पर्यो। कुन कुन भन्दाखेरि अयुब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत। किन भन्दाखेरि यिनीहरूले चाहिँ होइन भजनको कुराहरू गर्छ, ज्ञानको कुराहरू गर्छ, साहित्यको कुराहरू गर्छ यो पुस्तकहरूले चाहिँ। अनि त्यही भएर यसलाई चाहिँ कविता, ज्ञान र साहित्यको पुस्तक भनेर भनियो। बुझ्न सजिलो छ। व्यवस्था पनि 5, यो पनि 5। कुन चाहिँ 12 हो? इतिहास 12 है, इतिहास 12 हो।
इतिहास।
अलिकति हामी अगाडि बढौँ। अब अगमवक्ताको पुस्तक आयो। कति नम्बरमा? यो कति नम्बरमा हो?
4 नम्बर।
4।
यो 4 नम्बरमा हो। ओके, 1 2 3 4 नम्बर। र अन्तिममा चाहिँ कुनको पुस्तक रहेछ? अगमवक्ताको पुस्तक।
अगमवक्ता।
अगमवक्ता।
अब ठ्याक्कै अगमवक्ताको पुस्तकहरू है, अगमवक्ताको पुस्तकहरू कतिवटा रहेछ जम्मा?
ठुलो साना। र
कतिवटा देख्दै हुनुहुन्छ?
17वटा।
17वटा। Very good. अब फेरि अगमवक्ताको पुस्तकहरूलाई दुई भागमा विभाजन गरिएको छ है। एउटालाई ठुला भनियो, अर्कोलाई के भनियो?
साना।
साना भनियो। अब यो ठुला किन भनियो, साना किन भनियो भनेर तपाईँको मनमा प्रश्न आएको होला। ठुला चाहिँ यो किताबहरू एकदमै महत्त्वपूर्ण भएर ठुला भनेको भने तपाईँकोमा जिज्ञासा होला, तर त्यसो होइन। दुइटै ठुला र साना दुइटै महत्त्वपूर्ण कुराहरू हुन्, तर किन ठुला भन्यो भन्दाखेरि यो चाहिँ महत्त्वपूर्ण कुराहरू भएर चाहिँ होइन, दुइटै महत्त्वपूर्ण कुराहरू, दुइटै परमेश्वरको वचन हुन्, तर यसको लेन्थ, लम्बाइ, ओके, यी पुस्तकहरू चाहिँ धेरै पेज नम्बर भएको कारणले गर्दाखेरि ठुला भनियो। अर्को सजिलो भाषामा भन्नुपर्दाखेरि यसको त्यो हुन्छ नि मोटाइ, कन्टेन्ट भन्छ क्या त्यसलाई, धेरै लामो भयो त्यो भएर ठुला भनियो। यिनीहरूको चाहिँ छोटो भयो त्यो भएर के भनियो यसलाई? साना भनियो। तर सन्देश चाहिँ उत्तिकै के हो? महत्त्वपूर्ण हो। सन्देश यो अलिकति महत्त्वपूर्ण, अर्को चाहिँ कम भनेर होइन, ओके, तर त्यसको लेन्थको आधारमा, के को आधारमा? लम्बाइ र चौडाइको आधारमा। लम्बाइ चौडाइ त नभन्नु, फेरि घर नापे जस्तो हुन्छ। त्यसको लेखाइको होइन लम्बाइको आधारमा भनौँ। र ठुला अगमवक्ताहरू चाहिँ कुन कुन रहेछ भन्दाखेरि तपाईँले बुझ्नुपर्ने हुन्छ है। फेरि ठुला कुन साना कुन भन्दाखेरि ठुला चाहिँ कुन कुन रहेछ? एउटा
यशैया,
यशैया, पढ्नुहोस् त, यर्मिया, विलाप,
यर्मिया, विलाप, विलाप, इजिकेल, दानियल।
इजिकेल अनि दानियल।
दानियल।
अब यो पुस्तकहरूको लेन्थ तपाईँले अलिकति लामो पाउनुहुन्छ है, भन्नु च्याप्टरहरू अलिक धेरै लामो लामो छ क्या, त्यो भनेर ठुला भनियो। यशैया, यर्मिया, विलाप, इजिकेल र दानियल। अब साना फेरि धेरै छ। साना तपाईँको फेरि ठ्याक्कै यो सकिने बित्तिकै तपाईँको मलाकीमा आएर अन्त हुन्छ नि त अन्तिममा, होइन? पुरानो नियम पढ्ने ठ्याक्कै।
हो।
अनि होसेदेखि मलाकीसम्म सबै साना अगमवक्ताको पुस्तकहरू हो, होइन? होसे, योएल, आमोस, अबदिया, योना, मिका, नहुम, हबकुक, सपनिया, हग्गै, जक्रिया, मलाकी, यिनीहरू सबै को हुन् त? अगमवक्ताहरू हुन्। साना साना अगमवक्ताहरू भनेर चाहिँ होइन, तर उनीहरूले लेखेको कुराहरू चाहिँ अलिक थोरै थोरै भएर यसलाई साना अगमवक्ता भनियो, तर सन्देश चाहिँ दुवै महत्त्वपूर्ण छन्। यसरी यो चाहिँ हाम्रो बाइबलमा भएको कुराहरू है। हाम्रो बाइबल चाहिँ प्रोटेस्टेन्ट क्यानन भन्छ यसलाई। प्रोटेस्टेन्ट क्यानन फेरि कतिवटामा जम्मा 39वटा पुस्तकहरू 4 भागमा विभाजन भएको छ। एउटा टोरा 5वटा पुस्तक, इतिहासको पुस्तक दोस्रो नम्बरमा कतिवटा पुस्तक?
12।
12।
इतिहास 12।
12वटा पुस्तक। अनि तेस्रो नम्बरमा कवितात्मक ज्ञान र साहित्यको पुस्तक कतिवटा पुस्तक त्यसमा?
5वटा।
पाँचवटा।
5।
5वटा पुस्तक। र अन्तिममा अगमवक्ताको पुस्तकहरू कतिवटा पुस्तक जम्मा?
17वटा।
17वटा।
17वटा। त्यसमा पनि ठुला र साना। ठुलामा कतिवटा पुस्तक?
पाँचवटा।
ठुला।
5वटा। सानामा?
5।
12वटा।
12वटा।
12वटा। Very good. अब यो भएको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ हाम्रो बाइबल पुरानो नियमको क्याननलाई चाहिँ यसरी विभाजन गरिएको छ। अब अलिकति हामी अगाडि बढौँ। यो त अब हाम्रो भयो, तर अरू पनि छन् त प्रोटेस्टेन्ट बाहेक अरू कस्तो कस्तो छ अलिकति हेरौँ हामी। अब तपाईँ थाहा छ फेरि क्याथोलिकको क्यानन फेरि भिन्नै छ है। क्याथोलिकको क्यानन हामीभन्दा अलिक भिन्नै छ। ओके, हाम्रो प्रोटेस्टेन्ट क्यानन पनि उनीहरूसँग छ, मतलब हामीमा भएको 39वटा पुस्तक उनीहरूमा छन्। कसमा? क्याथोलिकमा। अब त्यसमा उनीहरूले प्लस 7वटा पुस्तकहरू थपिदिए। कुन पुस्तकहरू रे? 7वटा पुस्तकहरू थपिदिए। अब तपाईँले 39वटा पुस्तकहरू त पढ्नुभयो होला, तर त्यो समयमा अरू धेरै पुस्तकहरू पनि लेखियो, जसलाई चाहिँ अब डिट्रो क्यानोनिकल बुक्सहरू पनि भनियो। ओके, ड्युट्रो क्यानोनिकल भनियो, अर्को एपोग्राफा भनेको छ, सिटोग्राफा भनेको धेरै छ, त्यसलाई हामी बिस्तारै हेर्छौँ। तर क्याथोलिकहरूसँग चाहिँ अरू फाल्टो बाइबलहरू पनि छ भने तपाईँले सुन्नुभयो होला, मतलब अरू पुस्तकहरू पनि छ भने सुन्नुभयो होला। त्यो कुन कुन पुस्तकहरू छन् उनीहरूसँग भन्दाखेरि एउटा चाहिँ तोबित भन्छ। के भन्छ अरे? तोबित भन्छ। अर्को जुदित भन्छ, अर्को विजडम अफ सोलोमन भन्छ। अब त्यसलाई चाहिँ कहिलेकाहीँ विजडम मात्रै पनि भन्छ। ओके, अब अर्कोलाई चाहिँ फेरि तपाईँको सिराक भन्छ, बारुक भन्छ, पहिलो म्याकाबियन्स र दोस्रो म्याकाबियन्स भन्छ। अब यो पुस्तकहरू चाहिँ फेरि हाम्रो प्रोटेस्टेन्ट क्याननहरूले चाहिँ बाइबलीय होइन भनेर फालेको किताब हो। वास्तवमा चाहिँ यो हामी पुरानो नियममा हाल्न सक्दैनौँ भनेर फालेको किताब उता गएर के गरिदियो, रोमन क्याथोलिकले गएर झ्याप्पै हालिदियो। त्यही भएर क्यानन पनि फरक छ। त्यही भएर हामीले अलिकति बुझ्नु पनि पर्छ, अरू सम्प्रदायहरूले कस्तो कस्तो बाइबलहरू चलाउँछ भन्दाखेरि बुझ्नु पर्छ। जुनसुकै बाइबल चाहिँ फेरि सबै एउटै हुन्छ भन्ने छैन। रोमन क्याथोलिकको बाइबल अरूको क्याथोलिकको बाइबल त भने फाल्टै हुन्छ है। 7वटा पुस्तकहरू थपिदिएको छ, तोबित, जुदित होइन, सोलोमनको विजडम, सिराक, बारुक, फर्स्ट म्याकेबियन, सेकेन्ड म्याकेबियन। अब तपाईँहरूसँग पढ्ने समय छैन होइन यो किताबहरू। हुन त मैले लाइब्रेरीमा किताबहरू सबै पढेको छु, यसको विषयमा के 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 लेखेको छ भनेर त्यो म तपाईँलाई बिस्तारै भन्ने छु। तर पनि सबै यो कुराहरू चाहिँ फेरि बाइबलले चाहिँ होइन, कतिवटा ऐतिहासिक घटनाहरू ठिक छ, तर यो चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखेको होइन भनेर इन्कार गरेको पुस्तकहरू हुन्। त्यही भएर हामीलाई लिन सक्दैनौँ र हामीले यो कुरा बुझ्नुपर्छ। अब फेरि त्यति मात्रै कहाँ हो र, अर्थोडक्स क्याननहरू पनि छन्। कुन छन् अरे? Orthodox canon. हाम्रो क्यानन कुन क्यानन हो? हाम्रो क्यानन हो प्रोटेस्टेन्ट। भेरी गुड, नबिर्सिनुहोस् है।
प्रोटेस्टेन्ट।
प्रोटेस्टेन्ट। हाम्रो क्यानन के रहेछ?
प्रोटेस्टेन्ट।
प्रोटेस्टेन्ट। ओके, अब ध्यान दिनुहोस्। अब अर्थोडक्स क्याननमा चाहिँ कुन कुन किताबहरू छन्? अब तपाईँ अब यो हेर्नुभयो भने प्रेयर अफ मनासे भन्ने छ होइन, अब 3 मक्याबेन्स भन्ने छ, 4 मक्याबेन्स भन्ने छ, साम 151 भन्ने छ। ओके, अनि अर्को तपाईँको पहिलो एद्रास छ, दोस्रो एद्रास छ। ओके, अब यो कुराहरू तपाईँले यो चाहिँ फालिएको क्याननहरूमा पर्छ क्या। कस्तो क्याननमा अरे? फालिएको क्यानन। तपाईँ फेरि अलिकति ध्यान दिनुहोस् है, यो कुराहरू फेरि मान्छेले प्रचार पनि गर्छन् नि फेरि वचनमा, तपाईँले कति थाहा पाउनु भएको छैन। ओके, प्रचार पनि गर्छन् होइन। यो फेरि यस्तो कुराहरू लेखेको पनि हुन्छ। यो कुराहरू तपाईँले फेरि बुझ्नु भएन भने फेरि तपाईँ अलिकति घटनाहरू तपाईँले पुरानो नियममा कहिले कहिले यस्तो पुस्तकहरू पनि उनीहरूले प्रचार गरिरहेका हुन्छन्। त्यही भएर यसलाई चाहिँ हामीले रिजेक्ट गर्नुपर्छ। हुन त तपाईँले कन्टेन्टहरू पढ्नु भएको छैन, तर म कसैले प्रचार गर्ने बित्तिकै थाहा पाइहाल्छु यसले यो किताबबाट प्रचार गर्यो भनेर। ओके, यसले यो किताबबाट प्रचार गर्ने म थाहा पाइदिइहाल्छु। कतिवटा कुराहरू चाहिँ हामी लिन सक्दैनौँ, त्यही भएर we have to very careful होइन। एउटा पहिलो इनोक भन्ने किताबबाट एउटा अस्ति प्रचार गर्दै थियो, तपाईँले कतिजनाले सुन्नुभयो, म नाम अहिले खुलाउन चाहन्न।
पहिलो इनोक भन्ने पुस्तकबाट। कतिलाई त्यसले पढ भनेर पनि पाउँदैछ त फेसबुकतिर। तपाईँले कसले भन्दा हाम्रो प्रोटेस्टेन्टको सम्प्रदायहरूले लिनु खोज्दैछ अहिले यो किताबहरू, कहाँ प्रचार पो गरिरहेको छ त पढ पढ भन्दै। तर हामी यसलाई इन्कार गर्नुपर्छ, यो परमेश्वरको प्रेरणाबाट लेखेको बाइबल होइन। तर तपाईँहरूले पढ्दामा चाहिँ कुनै समस्या हुँदैन, के रहेछ भनेर पढ्नुहोस्, तर त्यसलाई बाइबलको वचन भनेर प्राथमिकता नदिनुहोस्। तर ज्ञानको लागि तपाईँले पढ्नुहोस्, सबै पुस्तकहरू पढ्नुहोस्, तर त्यसलाई हामीले इन्कार चाहिँ गर्नुपर्छ, परमेश्वरको वचन चाहिँ होइन। अब अर्को पनि छ फेरि, त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ अब सुडियोग्राफा भन्छ, जुन अहिले मैले भर्खरै भने सुडियोग्राफा भन्छ। यो के हो त्यसलाई हामी बिस्तारै हेर्नेछौँ। अहिले तपाईँलाई यो अलिअलि बुझ्न गाह्रो हुन्छ, कतिवटा टर्महरू थियोलोजिकल टर्महरूको, त्यही भएर बुझ्न गाह्रो हुन्छ क्या सुरुमा, के होला भन्ने हुन्छ। फेरि यसलाई बुझ्दै गएपछि अनि मात्रै दिमागमा घुस्न थाल्छ क्या, सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ। अब यो सुडियोग्राफा भन्ने एउटा यस्तो किताबहरू जुन चाहिँ यस्तो साहित्य जुन चाहिँ पुरानो धार्मिक व्यक्तिहरू वा प्रेरितहरूको नाममा लेखेको छ तर बाइबलमा समावेश गरेको छैन। अब हाम्रो बाइबलमा तपाईँले हेर्नुभयो भने यो पुस्तकहरू समावेश गरेको छैन तर उपलब्ध छ। जस्तै मैले तपाईँलाई भने पहिलो इनोक, टेस्टामेन्ट अथवा 12 प्याट्रियार्क्स, बुक अफ जुब्लिस, यो आदि यिनीहरू चाहिँ धार्मिक र ऐतिहासिक महत्त्व भएका पनि आधिकारिक चाहिँ मान्यता छैन है, they are not valid. त्यही कारणले गर्दाखेरि यो क्यानन भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। सबै मानिसहरूसँग सबै एउटै बाइबल हुँदैन। अब भर्खर तपाईँले बुझ्नुभयो होला होइन, किन हुँदैन भन्दाखेरि चाहिँ कारण चाहिँ यो हो, हामी प्रोटेस्टेन्ट भएको कारणले गर्दाखेरि प्रोटेस्टेन्ट भनेको चाहिँ प्रोटेस्ट गरेर आएको हो नि त हामी त, भनेको चाहिँ यो चाहिँ अब बाइबलले होइन भनेर हामीले पुरा प्रोटेस्ट गरेको। प्रोटेस्ट भनेको नै के गर्नु हो, के गर्नु हो, विरोध गर्नु। हाम्रो नामै विरोधी, कसलाई विरोधी गरेको हामीले? रोमन क्याथोलिकलाई विरोध गरेको, ए तिमीहरू होइन बाइबलदेखि बाहिर गयो भनेर हाम्रो नाम नै विरोधी हो। त्यही कारणले गर्दाखेरि प्रोटेस्टेन्ट भनेको नै विरोधी। र यो चाहिँ हामीले अब क्याननहरू सक्यौँ है, कतिवटा रहेछ सर तपाईँलाई फेरि एकचोटि रिभाइज। प्रमुख क्याननहरू चाहिँ यहुदी क्यानन तिनवटामा होइन, हाम्रो प्रोटेस्टेन्ट क्याननहरू 39वटा पुस्तकहरू तपाईँले यहुदी क्यानन तपाईँले पाउनुभयो, प्रोटेस्टेन्ट क्यानन ट्याक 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 ट्याक। हाम्रो बाहेक अरू सम्प्रदायको क्याननहरू पनि छन्, हामी जुन चाहिँ होसियार हुनुपर्छ। क्याथोलिक क्यानन, अरू फाल्टो बुकहरू यो त्यो के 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 मिसासा छ, हामीले फालेको किताबहरू नै लिएर फेरि हाल्यो। अर्थोडक्स क्यानन अहिले यो कति छ झन् फेरि यो पहिला मान्छेहरूले लेखेको, त्यो समय मान्छेले लेख्ने त कति थियो तपाईँ थाहा चाहिँ छैन, धेरै थियो नि होइन। त्यही भएर यो कुन चाहिँ परमेश्वरको वचन हो कुन चाहिँ होइन भनेर त्यो एउटा नाप्ने अथवा त्यसलाई नियमलाई चाहिँ त्यही भएर क्यानन भनिन्छ क्या। र हाम्रो क्यानन र उनीहरूको क्यानन चाहिँ फरक छ। उनीहरूले चाहिँ यो पनि परमेश्वरको वचन भनेर उनीहरूमा लियो, त्यही भएर त्यो उनीहरूको क्यानन भनियो, अर्थोडक्स क्यानन भनियो, रोमन क्याथोलिक क्यानन भनियो। उनीहरूले प्राथमिकता दिन्छ तर हामी दिँदैनौँ। That is very important. अब सूर्यग्राफा भन्ने पनि छ यिनीहरू, यस्तो कुराहरू हुन् र यी क्याननहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। र अब पुरानो नियमको प्रमुख विभाजनहरू हुन त हामीले अघि हेरेका थियौँ, तर पुरानो नियमले चाहिँ कसरी विभाजन गरेको छ हाम्रो प्रोटेस्टेन्ट क्याननले भन्दाखेरि चाहिँ हामीले अघि पनि हेरौँ, तर तपाईँलाई रिभाइज। एक नम्बरमा के टोरा, यसलाई चाहिँ अब पेन्टाटुक भन्ने नाम पनि दियो, जुन चाहिँ हामी पढ्छौँ यसलाई वान बाई वान। लेखक चाहिँ मोसा हुनुहुन्छ। यसमा चाहिँ के कन्टेन्टहरू विषयहरू छ भन्दाखेरि यहाँनिर चाहिँ सृष्टिको विषयमा छ, अब्रामको बाचा प्रभुले गर्नुभएको, म तँलाई मेरो देश दिनेछु, अनि मिश्रबाट उद्धार, मोसाले कसरी इजरायललाई मिश्रबाट उद्धार गर्यो भन्ने कुरा छ, अनि व्यवस्था दिएको छ, अनि त्यहाँ चाहिँ इजरायलको स्थापना भएको छ यो टोरामा। यति हामी विषयहरू यो टोरा भन्ने पेन्टाटुक भन्ने पाँचवटा पुस्तकमा हामी पाउँछौँ। त्यस पछाडि आउँछ ऐतिहासिक पुस्तकहरू। यहाँ चाहिँ यहोशूको प्रवेश होइन, यहोशू कनान देशमा गएर प्रवेश गरेको कुरादेखि लिएर उनीहरू चाहिँ बन्धुत्व अथवा निर्वासनमा गएको समयसम्मको इतिहासलाई यसले जनाउँछ। टोटल यो इतिहासका कुराहरू हुन्, घटनाहरू हुन्। त्यही भएर बाइबल पढ्दा नि हामीले यो तरिकाले पढ्यौँ भने त्यो बुझ्छौँ। कवितालाई कविताको हिसाबमा पढ्नु पर्यो होइन, इतिहासलाई ऐतिहासिकको हिसाबमा पढ्नु पर्यो। र अर्को छ अब यो काव्यात्मक र यो ज्ञान साहित्य चाहिँ हामीले त्यो हिसाबमा पढ्नु पर्यो क्या फेरि, किनभने त्यहाँनिर धेरै गहिरो गहिरो कुराहरू छ होइन। हिमालहरू हल्लिए भनेको छ, अब पहाडहरू नाचे भनेको छ, त्यो चाहिँ फेरि कवितात्मक भाषामा लेखेको क्या, साँच्ची नै ए पहाडहरू नाच्यो भनेर हामीले त्यसलाई लिटरलमा लिनु हुँदैन, त्यो हामीले बुझ्नुपर्छ साहित्य। त्यही भएर जमिनहरू हल्लियो भनेको छ, जमिनहरू हल्लियो भनेको चाहिँ फेरि होइन जमिनै हल्लियो भनेर तपाईँले बुझ्नु भएन क्या, त्यो त्यो चाहिँ एउटा कवितात्मक भाषामा लेखेको छ, ताकि बाइबलमा जमिनहरू हल्लियो भन्ने यस्तो हो कि उनीहरू खुसीले त्यति साह्रो रमाए भन्नु खोजेको हो क्या। यति साह्रो खुसीले रमाए कि जमिन नै हल्लियो भनेको छ। त्यो चाहिँ एउटा कवितात्मक भाषामा, साहित्यिक भाषामा लेखेको किताबहरू, त्यही भएर त्यसलाई हामी त्यही हिसाबमा बुझ्नुपर्छ। त्यही भएर यो क्याटेगोराइज पनि हामीले बुझ्नुपर्छ। फेरि ऐतिहासिक पुस्तकहरू चाहिँ वास्तवमा भएको घटनाहरू हुन्, त्यो चाहिँ हामीले इतिहासको रूपमा बुझ्नु पर्यो। अगमवक्ताको पुस्तकहरू यर्मिया, यशैया, इजिकेल, दानियल सबै अगमवक्ताहरूले चाहिँ अगमवाणी गरे क्या, त्यही भएर उनीहरूलाई चाहिँ अफिस दियो। र अर्को भाषामा भन्नुपर्दाखेरि पुरानो नियमको पुस्तक चाहिँ बाइबलीय पुस्तक हो भनेर भन्नुको लागि चाहिँ एउटा अगमवक्ता हुनुपर्थ्यो, किनभने अगमवक्ता यस्तो व्यक्ति हो जसले चाहिँ परमेश्वरको वचन चाहिँ मानिसहरूलाई प्रचार गर्थे। त्यही नै अगमवक्ताको के हो, डेफिनेसन हो। त्यही भएर अगमवक्ताहरू चाहिँ 17वटा पुस्तकहरू नै अगमवक्ताको पुस्तकहरू छ क्या बाइबलमा, जम्मा 17वटा पुस्तकहरू होइन। प्रमुख अगमवक्ताहरू यशैया, यर्मिया, इजिकेल, दानियल होइन, अनि अरूको साना अगमवक्ताहरू होसेदेखि मलाकीसम्म, मलाकी अन्तिम अगमवक्ता होइन, पुरानो नियम जहाँ चाहिँ अन्त हुन्छ, तपाईँले त्यो कुरा पाउनुहुन्छ। तपाईँको पुस्तकमै त्यो छ, बाइबलमै, मैले त्यो भनिराख्नु जरुरी छैन। र निष्कर्षमा अब हामी आउँ। निष्कर्षमा चाहिँ यसरी चाहिँ पुरानो नियम चाहिँ परमेश्वरको वचन हो, जसलाई पुस्ता दर पुस्ता मानिसहरू सुरुमा के गरे, मौखिक रूपमा अरूलाई सुनाए, त्यस पछाडि लेखे, अनि त्यसलाई कपी गरे, नकल गरे भनेको जहाँ चाहिँ स्कुलमा लगेर राखियो, त्यस पछाडि अनुवाद गरियो, अनि संरक्षण गरियो। र आज जुन पुरानो नियम हामी पढ्दैछौँ नि, हो त्यो चाहिँ सयौँ वर्षको ऐतिहासिक, धार्मिक र साहित्यको यात्राको परिणाम हो। सयौँ वर्ष है, सयौँ वर्ष दुःख गरेर संरक्षण गर्दै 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 हाम्रो हातमा आएको होइन भने त्यो अनुवाद नगरेको भए यहुदीहरूसँग मात्रै हुन्थ्यो, हामीसँग हुन्थेन। त्यही माथि त्यो कति त जलाइदिएको पनि छ, त्यो जलाएर फेरि उनीहरूले सङ्घर्ष नगरेको भए हाम्रो हातमा आइपुग्दैन थियो। तर हाम्रो हातमा भएको आजको पुरानो नियम चाहिँ सयौँ वर्ष, हजारौँ वर्ष धेरै दुःख, मेहनत, ऐतिहासिक कुराहरूमा, धार्मिक कुराहरूमा, साहित्यिक कुराहरूको ठुलो यात्रामा गुज्रेर आज हाम्रो हातमा आएको छ। र यसरी चाहिँ आज हामीसँग पुरानो नियम तपाईँ र मेरो हातमा प्राप्त भयो। र आजको क्लास यति नै छ, सक्यो।